नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनावको अन्तिम तयारीमा आज कालेबुङ व्यस्त। चुनावकर्मी, सुरक्षाकर्मी आदि विभिन्न बुथहरूमा प्रस्थान। कालेबुङका 22वटा बुथहरू अति संवेदनशील रहेको अनि 207वटा बुथहरूमा सीसीटीभी क्यामेरा समेत जडान गरिएको जिल्ला योजना अधिकारी प्रितम लिम्बूको बयान। अनि यसरी नै मिरिकमा पनि चुनावको अन्तिम तयारी।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
17औं लोकसभा चुनावको अन्तिम तयारी यता पहाडका तीनैवटा कन्स्टिट्युएन्सीहरूमा सम्पन्न भइसकेको छ भने चुनाव शान्तिपूर्ण अनि सफलतापूर्ण सम्पन्न गराउन चुनाव आयोग अनि प्रशासन लागि परेको छ। यसचोटिको 17औं लोकसभा चुनाव विषय लिएर यता दार्जिलिङ संसदीय क्षेत्रमा निकै रोचकता, उन्मुखता र अड्कलबाजीहरू देखिएको छ। सबै राजनैतिक दलहरूले आफू समर्थित प्रार्थीहरूको प्रसार प्रचार सक्दो गरिसकेको छ भने प्रचारको समय पनि हिजो नै सकिएको छ। अब सबैलाई प्रतीक्षा छ त 18 अप्रेल भोलिको दिनको। यसरी पहाडको तीनवटा दार्जिलिङ, कालेबुङ, खरसाङ कन्स्टिट्युएन्सी सँगै राज्यको जलपाइगढी अनि रायगञ्जमा पनि भोलि नै मतदान हुनेछ। चुनाव विषय लिएर चुनाव आयोगले जोडतोडले सुरक्षा व्यवस्थाको तयारी गरिसकेको छ भने कालेबुङ, दार्जिलिङ अनि खरसाङका केही संवेदनशील बुथहरूमा पनि आयोगले कडा सुरक्षा व्यवस्था गरेको छ, जसका निम्ति यी तीन कन्स्टिट्युएन्सीहरूका 5390 बुथहरूमा 140 कम्पनी आर्म्ड फोर्स तैनात गरिएको छ। यसरी 18 अप्रेलमा सम्पन्न हुने चुनावका निम्ति चुनाव कर्मीहरू अघिबाटै मतदान स्थल प्रस्थान भइसकेका छन् अनि आज पनि चुनाव कर्मीहरू आ-आफ्ना बुथहरूमा प्रस्थान भइरहेको देखियो। यसरी चुनाव आयोगको तयारी यसचोटि कडा अनि व्यवस्थित ढङ्गमा गरिएको छ। चुनाव शान्तिपूर्ण बनोस् र रहोस् भन्ने उद्देश्यले चुनाव आयोग अनि प्रशासन पक्षबाट युद्ध स्तरमा कार्य भइरहेको छ। यसरी नै कालेबुङका केही संवेदनशील बुथहरूको जानकारी गराउँदै उक्त बुथहरूमा सीसीटीभी क्यामेरा समेत जडान गरिएको जिल्ला योजना अधिकारी प्रितम लिम्बूले जानकारी गराएका छन्।
धेरै अगाडिदेखि चर्चा गरिरहेको छौँ। कसैको केही गुनासो छ भने एक्सपेन्डिचर रिलेटेड, एमसीसी भायोलेसन र कुनै प्रकारको पनि अगर काहीँ पनि अगर उहाँलाई कुनै पनि भोटरलाई कहीँ डर छ, केही छ भने हाम्रो टोल फ्री नम्बर छँदैछ 1950, हाम्रो सी भिजिल काम गरिरहेको छ र बाँकी जो हाम्रो अनलाइन जो पोर्टल्सको माध्यमबाट कुनै पनि भोटर, कुनै पनि सिटिजनले त्यसमा आफ्नो इन्फर्मेसन दिनु सक्छ, आफ्नो कम्प्लेन गर्नु सक्छ र हामीहरू तुरन्तै त्यसको समाधान हामीहरू गर्नेछौँ। हाम्रो जुन चाहिँ यो कालिम्पोङ 22 एसेम्ब्ली सेगमेन्ट छ, यहाँ चिन्हित गरिएको छ critical 63 number of polling stations, hyper critical छ तपाईँको 22वटा एवं नर्मल छ तपाईँको 102वटा पोलिङ स्टेसन्स चिन्हित भएको छ। र माइक्रो अब्जर्भर हामीले अब्जर्भर एवं कमिसनको जो निर्देशअनुसार 40वटा पोलिङ स्टेसन्समा चाहिँ डिप्लोय भएको छ। साथै सीसीटीभी क्यामेराज तपाईँको 207वटा बुथमा लगाएको छ। भिडियो क्यामेरा 20वटा पोलिङ स्टेसन्समा एवं वेबकास्टिङ 34वटा पोलिङ स्टेसन्समा भइरहेको छ। बेसिकली जो पोलिङ बुथभित्र जो प्रोसिजर्स छ होइन, त्यो एउटा गाइडलाइन, एउटा निर्देश अनुसार भइरहेको हुन्छ। त्योभित्र त्यो निर्देश अनुसार भइरहेको छ कि छैन, the law and order situation कस्तो छ, त्यो कोठाको सम्पूर्ण रूपलाई नै एउटा के हुन्छ, त्यो क्यामेराले चाहिँ त्यसमा लिइरहेको हुन्छ। यसकारण चाहिँ सीसी क्यामेराजहरू चाहिँ हामीले त्यहाँ फिट गरेको छौँ, लगाएको छौँ।
17औं लोकसभा चुनाव 18 अप्रेल बिहानी 7 बजेबाट आरम्भ हुने भएकोले सबै मतदाताहरूलाई मतदान केन्द्रमा गई आफ्नो मत खसालिदिने अपिल गरिन्छ।
17औं लोकसभा चुनावको निम्ति अन्तिम तयारी चलिरहेको छ। चुनावलाई सुचारू रूपमा सम्पन्न गर्न चुनाव आयोगद्वारा सबै औपचारिकता पूर्ण गर्न लागि परेको देखिन्छ। यता दार्जिलिङ लोकसभा संसदीय आसनको निम्ति बिहिबार 18 तारिक चुनाव सम्पन्न गरिने भएको छ भने त्यसको प्रचार प्रसार गर्न हिजो बेलुकी 6 बजेसम्म रहेको थियो भने प्रचार प्रसारको क्रममा सबैले आफ्नो आफ्नो पक्षमा मतदान गर्ने प्रचार गरेका थिए। यसैले यता कालेबुङको कुरा गर्नु हो भने चुनावलाई सुचारू रूपमा सम्पन्न गराउन चुनाव आयोगद्वारा कालेबुङ जिल्लाभरिका विभिन्न खण्डहरूमा P2 चुनाव कर्मीहरू हिजो नै पठाइसकिएको छ। यसै क्रममा आज बिहिबार प्रत्येक मतदान केन्द्रमा चुनाव अधिकारी, सुरक्षा बल पठाइने क्रम बिहानैबाट जारी रहेको थियो। प्रत्येक मतदान केन्द्रहरूमा EVM machine, VVPAT machine लगायत चुनाव सामग्री चुनाव कर्मीहरूका साथ पठाइँदैछ भने भोलि बिहान 7 बजेबाट सबै मतदान केन्द्रमा भोट खसाल्ने कार्य आरम्भ गरिनेछ। भारतीय लोकतन्त्रमा मतदानको भूमिका महत्त्वपूर्ण रहने गरेको छ, जसमा प्रत्येक मतदाताले आफ्नो आफ्नो मत आफ्नो इच्छाले उनीहरूले चाहेको उम्मेद्वारहरूलाई मत दिएर संसदको चुनाव गर्न हर नागरिकको कर्तव्य हुन्छ। यसैले सबैले आफ्नो मत दिएर आउँदो 5 वर्षको निम्ति संसद चुनाव गरिदिने अपिल गरिन्छ।
यसरी नै मिरिक महकुमामा पनि चुनावको अन्तिम तयारी भइसकेको छ भने हिल टिएमसी अध्यक्ष एलबी राईले जनतालाई शान्तिपूर्वक मतदान गरिदिने अनुरोध गरेका छन्। 17औं लोकसभा चुनावका निम्ति दार्जिलिङ पहाड पूर्ण तयारीमा पुगिसकेको छ। दार्जिलिङ निर्वाचन क्षेत्र लोकसभा चुनावका निम्ति अत्यन्त महत्त्वपूर्ण बनेको यसचोटि चुनावी मैदानमा ओर्लिएका 16 जना उम्मेद्वारहरूले स्पष्ट पारेको छ। यद्यपि दार्जिलिङ लोकसभा चुनावमा टिएमसी प्रार्थी अमरसिंह राई अनि बीजेपी उम्मेद्वार राजु बिष्ट माझ कडा प्रतिद्वन्द्विता हुने निश्चितता देखिएको छ। यता हिल टिएमसी अध्यक्ष एलबी राईले आज पत्रकारहरूसँग कुरा गरेका छन्।
चाहन्छु भनेदेखि सबैजनाले भोलि चाहिँ मतलब आएर मतदान गरिदिने। हाम्रो जति पनि पार्टीको कार्यकर्ता छ, उहाँहरूलाई म अपिल गर्छु, कुनै पनि इलेक्सनमा, कुनै पनि चुनावमा मतलब एउटा शान्तिप्रिय होस्, शान्ति ढङ्गमा हामीले जितिरहेको छौँ, कुनै कुनै जग्गामा अशान्ति नगरिदिने उहाँहरूलाई म अनुरोध गर्छु। र चुनाव हामीले जितेको छौँ र जित्दा पनि जित्नुको लागि फेरि केही कुरो हामीले मेहनत गर्नु पर्यो र हाम्रो सबै कार्यकर्तालाई पनि बिहानदेखि नै बुथमा गएर खटिदिने।
अर्कोतिर मिरिक महकुमाको 59वटा बुथहरूमा आज पोलिङ कर्मी अनि पोलिङ अफिसरहरू बुथहरू प्रस्थान गरिसकेको जानकारी प्राप्त भएको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।